गणपति गजानन भगवान को, महोत्कट भगवान को, मयूरेश भगवान को, चतुरानन देवेश गुणेश चरितं शुभं कथितं विस्तराद्देव नाहं तृप्तोऽस्मि तत्श्रवात्। हे भगवान, हे ब्रह्माजी, हजुरले त्रेता युगमा भगवानले मयूरेश अवतारलाई ग्रहण गरेर सिन्धु आदि गरेका दैत्यहरूको संहार गरेर पृथ्वीको भारलाई हरण गरेको यो प्रसङ्ग सुनाउनुभयो। हजुरले अर्को पनि कुरा गर्नुभएको थियो, एउटा द्वापर युगमा पनि भगवानले अवतार ग्रहण गर्नुहुन्छ भनेर। कृपया द्वापर युगमा भगवानले कस्तो अवतार ग्रहण गर्नुहुन्छ, के के लीला गर्नुहुन्छ त्यो बताउनुहोस् भनेर यहाँ वेद व्यासले ब्रह्माजीलाई सोध्नुभयो। ब्रह्माजी भन्नुहुन्छ, सम्यक पृष्ठं त्वया वत्स मम चित्तगतं मुने यतः श्रोता च वक्ता च पृच्छक सिद्धिमाप्नुयात्। तिमीले साह्रै राम्रो कुरो गर्यौ, म पनि यही सोचिरहेका थिएँ, अब व्यासलाई चाहिँ यही प्रसङ्ग सुनाऊ है भनेर सोचिरहेको थिएँ, तिमीले त्यही कुरा सोध्यौ। जब श्रोताको र वक्ताको मन मिल्छ तब सिद्धि पाइन्छ भन्दै हुनुहुन्छ यहाँनिर। वक्ता च पृच्छकः सिद्धिमाप्नुयात्, यति भइसकेपछि अब हाम्रो सिद्धि हुने भयो भनेर अब बताउन लाग्नुभयो। भगवानले द्वापर युगमा चतुर्बाहुले युक्त हुनुभएका रक्तवर्ण मूषक वाहन भएर विनायकका रूपमा अवतार ग्रहण गर्नुहुन्छ भनेर यसरी भन्नुभयो। अनि अब सुन, म विस्तारपूर्वक भन्छु भन्नुहुन्छ। उत्थापयामास तदा प्रसुप्तं कमलासनं स उत्थितो महाजृम्भां चकार क्रोध संयुत। भगवान ब्रह्मा निद्रामा शयन गरिराख्नु भएको थियो, शयन गर्नुभएको थियो, घोर निद्रामा हुनुहुन्थ्यो। अब ब्रह्मा यसरी शयन गरेर बसेपछि सृष्टि चलो चलेन। जानुभयो नारायण भगवान गएर ब्रह्मालाई निद्राबाट बिउजाउनु भयो। ब्रह्माजी उठ्नुभयो, तन्द्रामा हुनुहुन्छ, हाई गरेर गर्नुहुन्छ। भगवानले हाई गर्ने बित्तिकै एउटा भयङ्कर एउटा बालकले जन्म लियो। भक्तवत्सल भगवानको एउटा भयङ्कर बालक हाईबाट प्रकट भयो। हामीहरूले पनि हाई गर्दाखेरि त्यस्ता बालकहरू निक्लिने भए कति निक्लिसक्थ्यो। तत एक महाघोरो पुरुष समुपद्यत स च चक्रे महाघोरं शब्दं सर्वभयङ्करम्। त्यो बालकले यति ठुलो भयङ्कर शब्द गर्यो, सबै त्रिलोकै थर्कायो, सबै देवी देवताहरू डराउन लागे। बालक त कस्तो शक्तिशाली रहेछ भने म मेरा टाउकाले ब्रह्माण्डलाई नै अब फोरिदिन्छु भनेर चाहिँ गयो, ब्रह्माण्डलाई फोर्न भनेर तम्सिएर गयो। ब्रह्माजीले रोक्नुभयो, बाबु के गर्दैछौ के गर्दैछौ, यसो नगर भनेर रोक्नुभयो। ब्रह्माजी चकित हुनुभयो। ब्रह्माजी अझै पनि तन्द्रामै हुनुहुन्छ। बाबु तिमी को हौ भनेर सोध्दै हुनुहुन्छ। को हौ, कसका छोरा हौ, तिम्रो घर कता हो भनेर यसरी सोध्नुभयो। होइन ब्रह्माजी, हजुर किन यसरी भ्रममा पर्दै हुनुहुन्छ? म हजुरकै पुत्र हुँ, भर्खरै हजुरबाटै प्रकट भएको हुँ भनेर यसरी ती बालकले भने। म माथि कृपा गर्नुहोस् प्रभु भनेर यसरी भनिसकेपछि त्यसो भए ठिकै छ, अब के गर्नु पर्यो त मैले भन्दा मेरो वासस्थान कहाँ हो, मैले खाने के हो, मैले गर्ने के हो, ती सबै कुरा बताइदिनु पर्यो, लु भन्नुहोस् भनेर यसरी भन्न लागे ती बालकले। तब ब्रह्माजीले भन्नुभयो, तिमी सिन्दुर जत्तिकै राता छौ, राता वर्णका छौ, त्यसकारण तिम्रो नाम सिन्दुर भनेर सिन्दुर नाम राखिदिनु भयो। अब आशीर्वाद दिनुहुन्छ, तिमीलाई पृथ्वी जल तेज वायु आकाश केहीले पनि कहिल्यै केही गर्नेवाला छैन, तिमीले पञ्चतत्त्वबाट डराउनु पर्दैन भनेर यसरी ब्रह्माजीले वरदान दिनुभयो। तिमीले जसलाई अङ्कमाल गर्छौ नि त्यो व्यक्ति सकियो भनेर बुझ्नु भनेर यसरी ब्रह्माले वरदान दिनुभयो ती बालकलाई। अब ब्रह्माबाट वरदान पाएर खुसी हुँदै हुँदै गए ब्रह्मालाई प्रणाम गरेर। बाटामा जाँदै थिए, मनमा कुतर्क उठ्यो, होइन ब्रह्माले वरदान त दिनुभयो, त्यो वरदान लाग्ने हो कि होइन? कुतर्क भयो। त्यो सिन्दूर नाम गरेको जो दैत्य बालक आयो ब्रह्माजीका सामुन्ने, तपाईँले जो वरदान दिनुभएको छ एकचोटि परीक्षण गर्नु पर्यो। अङ्कमाल गर्न खोज्छ ब्रह्माजीसँग गएर। अब ब्रह्माजी रिसाउनु भयो, तिमी त खराब रहेछौ, तिमी फटा रहेछौ, मैले त आफ्नै पुत्र भनेर तिमीलाई वरदान दिइहालेँ भनेर यसरी रिसाउनु भयो, साह्रै धेरै रिसाउनु भयो। भन्नुहुन्छ, भुजगस्य पयो दत्तं विषमेव हि जायते दुष्टभावं गतो यस्मात् तस्मात् दैत्यो भविष्यसि। सर्पलाई जति दुध पिलाए पनि अन्तिममा सर्पले विषै वमन गर्छ। तिमी त सर्प जस्तो दुष्ट स्वभावका रहेछौ, तिमी दैत्य भएर जाऊ भनेर भन्नुभयो। अनि अन्तिममा तिमी दुष्टलाई भगवान गणपति गजाननले अवतार ग्रहण गरेर तिम्रो वध गर्नुहुनेछ। तिम्रो यो शरीरको जो सुगन्ध छ नि, यो सुगन्ध पनि धेरै दिन रहनेवाला छैन। तिम्रो शरीरलाई भगवानले यसरी पिठो पार्नुहुन्छ अनि त्यहाँदेखि जहिल्यै आफ्ना शरीरमा धारण गर्न थाल्नुहुन्छ भनेर त्यो सिन्दुर दैत्यलाई भगवान ब्रह्माले भन्नुभयो। अनि अब सिन्दुर दैत्य झन् के पराक्रमशाली ब्रह्मालाई खेदाउन लाग्यो। ब्रह्माजी भाग्नुभयो। अब अघि अघि ब्रह्माजी भाग्नुहुन्छ, पछि पछि त्यो सिन्दुर दैत्य खेदाएको खेदाइ छ। कामदै कामदै जानुभयो वैकुण्ठमा गएर भगवान विष्णुका शरणमा पर्नुभयो। भगवान विष्णुका जब शरणमा पर्नुभयो, ब्रह्माजी भन्नुहुन्छ, के भो के भो ब्रह्माजी भन्दा, एउटा बालक उत्पन्न भएको छ, मैले यसरी वरदान दिएँ, मलाई नै अङ्कमाल गर्छु भन्छ। नारायणले भन्नुभयो, अनि अलिक विचार पुर्याएर वरदान दिनु पर्दैन त, आफैलाई चाहिँ अप्ठ्यारो पार्ने गरी वरदान दिने हो त भनेर यसरी भन्नुभयो। अनि अन्तिममा भगवान नारायणले एउटा सुन्दर स्त्रीको रूप धारण गर्नुभयो अनि मिठा मिठा बोलीद्वारा त्यो दैत्यलाई ब्रह्माजीका पछि लाग्नबाट बचाउनुभयो। गए ती दैत्य बालक सिन्दुरासुर गएर शिवको तपोस्थल कैलाशमा पुगे। कैलाशमा पुगेर यसो हेर्छन्, भगवान शङ्कर ध्यान मुद्रामा हुनुहुन्छ। ध्यान मुद्रामा भएका भगवान शङ्करलाई देखेर भन्छ, यी निर्बल तपस्वीसँग के युद्ध गर्नु, यीसँग मेरो युद्ध गर्नु बराबर छैन, यिनलाई त म यसै जितिहाल्छु नि भनेर अब त्यहाँबाट यसो हेर्छ, भगवती माता पार्वतीलाई देख्छ, आहा विश्व सुन्दरी, अब पार्वती मातालाई चाहिँ लिएर जान्छु भनेर चाहिँ अब पार्वती मातालाई हरण गरेर लिएर जान्छ। भगवान भोले बाबा ध्यान मुद्रामा हुनुहुन्छ। कैलाशका भगवानका पार्षदहरू कसैको केही लागेन, युद्ध गर्दाखेरि कसैले सकेनन्, सबैलाई जितेर पार्वती मातालाई लिएर हिँड्यो। अब रोएर कराएर बसिरहेका छन् कैलाशमा भगवानका पार्षदहरू। सबैको त्यो रुवाई सुनेर भगवान शिव भोले बाबाको ध्यान खुल्यो। के भयो, किन यसरी रोइरहेका छौ भनेर सबैलाई भन्नुहुन्छ। भगवानले जब सोध्नुभयो, सबै वृत्तान्त सुनाए। कैलाशका भगवानका गणहरूले आकाश मार्गबाट यसरी सिन्दुरासुर आएर भगवती मातालाई हरण गरेर लग्यो। भगवानलाई भयङ्कर क्रोध आउँछ। भगवान भोले बाबा नन्दीमा सवार हुनुहुन्छ। नन्दीमा सवार भएर अनि त्यहाँदेखि त्यो सिन्दुरासुर नाम गरेका दैत्यलाई वध गर्छु भनेर हिँड्नुहुन्छ। भगवान सिन्दुरासुर भएका ठाउँमा पुग्नुहुन्छ। सिन्दुरासुर र भगवानको भयङ्कर युद्ध हुन्छ। यसै बिचमा भगवती पार्वती माताले मयूरेश भगवानको स्मरण गर्नुहुन्छ, गजानन भगवानको।
गजानन भगवानलाई जब स्मरण गर्नुहुन्छ, भगवान गजानन एउटा ब्राह्मणको वेश धारण गरेर माता पार्वतीका सामुन्ने आइपुग्नुहुन्छ। भक्तवत्सल भगवानको, गजानन भगवानको। यसरी करोडौं सूर्यको प्रकाश जस्तो आफ्नो तेजपुञ्ज शरीरलाई लिएर गणपति गजानन भगवान पार्वतीका अगाडि आइपुग्नुहुन्छ। पार्वती माता खुसी हुनुहुन्छ, बाबु आशीर्वाद दिनु पर्यो नि भनेर भन्नुभयो। अब त्यति भनेपछि माता अनि हजुरलाई मैले भनेको छु त, म द्वापर युगमा आउँछु अनि हजुरको पुत्रको रूपमा आएर दैत्यको वध गर्छु भनेर यसरी मैले भनेको छु भनेर भगवती माता पार्वतीलाई ब्राह्मण रूप धारण गर्नुभएका मयूरेश भगवानले भन्नुभयो। पार्वती माता खुसी हुनुभयो। मयूरेश भगवान जो ब्राह्मण हुनुहुन्थ्यो उहाँ अन्तर्धान हुनुभयो। भक्तवत्सल भगवानको। यता भगवान शिव र त्यो सिन्धुरासुरको भयङ्कर युद्ध भयो। युद्ध चलिरहेको छ। भगवान शिवलाई त्यो सिन्धुरासुरले जित्न सकेन। अन्तिममा भगवानबाट पराजय ग्रहण गरेर त्यो मर्त्यलोकतिर भाग्यो, प्रस्थान गर्यो। मर्त्यलोकतिर प्रस्थान गरिसकेपछि भगवान शिव र पार्वती माता कैलाशतिर जानुभयो। कैलाशतिर गएर अब बस्न लाग्नुभयो। त्यहाँनिर बालक सुरक्षित छैनन्। कतिखेर सिन्धुरासुरका दैत्यहरू आएर बालकलाई अब मार्ने हुन् भन्ने थाहा नभएर ती बालकलाई वरेण्य नाम गरेका राजाकी रानी पुष्पिका नाम गरेकी रानी थिइन्, ती रानीका सुतीका गृहमा पुर्याउनु भयो। अनि शिव भगवान र पार्वती माता कैलाशमा निवास गर्न लाग्नुभयो। यता बालक वरेण्य राजाका घरमा पुगेका छन्। भगवान वरेण्य राजाका घरमा हुनुहुन्छ। अब के गर्ने भन्ने कुरो भयो। त्यहाँ वरेण्य राजाले भगवान गजाननलाई जसरी गजाननको स्वरूपमा पाए त्यतिखेर अब उसलाई बालक देखेर ठिक लागेन, यी कुरूप बालक कहाँबाट आएछन् भनेर यसरी भगवान लम्बोदरलाई लगेर जङ्गलमा परित्याग गरे, त्याग गरे, जङ्गलमा छोडेर आए भगवानलाई। त्यति भइसकेपछि पराशर ऋषिले बालकलाई पाउनुभयो जङ्गलमा, अत्यन्तै खुसी हुनुभयो, लगेर आफ्ना आश्रममा राख्न लाग्नुभयो। आश्रममा राखेर भगवान गजाननलाई बढाएर ठुलो बनाउनुभयो, ठुलो बनाउनुभयो। भगवान पराशर ऋषिका आश्रममा रहेर पृथ्वीका दैत्यहरूलाई संहार गर्दै हुनुहुन्छ गजानन भगवानले। मूषक वाहन हुनुहुन्छ। सिन्धुरासुरले जति पनि दैत्यहरूलाई पठाउँछ सबै दैत्यहरूको संहार गर्दै गर्दै जानुभयो। अन्तिममा सिन्धुरासुरको पनि वध गरिदिनु भयो। भक्तवत्सल भगवानको, गजानन भगवानको। यसरी सिन्धुरासुरको वध गरिसकेपछि भगवानको भगवत्तालाई ती वरेण्य नाम गरेका राजाले थाहा पाए। अन्तिममा भगवानका पाउमा आएर नतमस्तक भए, भगवानलाई दण्डवत गरेर भन्न लागे, मैले हजुरको महिमा बुझिनछु भगवान, मलाई माफ गरिदिनुहोस्, कृपा गर्नुहोस्। भगवान खुसी हुनुभयो। हे राजा वरेण्य, मेरो महिमा तिमीले के बुझ्छौ? ब्रह्मा विष्णु महेश्वरले त आजसम्म बुझ्नु भएको छैन, तिमी एउटा बालकले के बुझ्छौ भनेर यसरी भगवान गजाननले ती वरेण्य राजालाई गणेश गीताको उपदेश दिनुभयो। धेरै अध्यायमा यहाँ उपदेश दिँदै हुनुहुन्छ सज्जन। हामी गणेश पुराणको श्रवण गरौँ, त्यहाँदेखि कस्ता कस्ता उपदेश दिनुहुन्छ हामी गणेश पुराणको प्रसङ्गमा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको।